कुरामा सबैले एकदम आफ्नो धारणा राखेर हामीलाई मार्गदर्शन दिनुभएको छ, त्यसको लागि धन्यवाद। मैले अब छोटकरीमा यहाँ उठेका प्रश्नको केही कुराहरू, यो ढल्केबरको ट्रामा सेन्टरको, म सिधै पोइन्टमा गएँ हजुर। ढल्केबरको ट्रामा सेन्टरमा यो आर्थिक वर्षमा हाम्रो ट्रामा सेन्टर मध्य प्रदेशमा निर्माण गर्ने भन्ने शीर्षकमा बजेट छ। त्यो अनुसार हामीले मध्य प्रदेशको उपयुक्त ठाउँमा त्यो ट्रामा सेन्टर निर्माण गर्ने हो। यसको लागि अब प्रदेशले निर्माण गरिरहेको कुरा र अन्य हिसाबले ट्रामा सेन्टर कहाँ कहाँ छ, कस्तो छ भनेर सही ठाउँमा यो निर्माण हुने नै छ। त्यसमा ढल्केबर भनेर पहिला पनि आइसकेको थियो योभन्दा अगाडिका वर्षहरूमा, तर यसपटक चाहिँ मध्य प्रदेशमा भएको हुनाले त्यो सबै हिसाबले ढल्केबर ठिक हुन्छ भनेर हामीले कुराकानी गरेका छौँ। अब माननीय मन्त्रीज्यूले यसमा भन्नु नै हुनेछ। औषधिको कुरामा 98 थरीको औषधिहरूमा करिब करिब 47% चाहिँ औषधिहरू सङ्ख्यामा भन्ने हो भने हाम्रो 147 हुँदो रहेछ विभिन्न यो क्याटेगोरी गरेर 98लाई डिभिजन गर्दा, जस्तै त्यसको कम्पोजिसनहरू सेम भए पनि स्ट्रेन्थहरू फरक फरक हुन्छ नि, त्यो सबै हेर्दाखेरि लोकल लेभलले करिब 70 गर्दो रहेछ। त्यो सबै हिसाब गर्दाखेरि 47 जति पर्सेन्ट हुन आउँछ लोकल लेभलले खरिद गर्छ, प्रदेशले 56 र यो हाम्रो फेडरलले 22 को सङ्ख्यामा गर्दो रहेछ। त्यो हिसाबमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हरेक लेभलको अस्पतालहरूमा कुन कुन अस्पतालहरूको औषधि छ। अब मलाई योबाट के ज्ञान पनि भयो भने सायद हाम्रो वेबसाइटमा छ होला, मसँग यहाँ छ वाट्सएपमा, हामी वेबसाइटमा पनि राखिदिन्छौँ कि प्रदेशले कुन कुन खरिद गर्नुपर्ने हो, स्थानीयले कुन कुन खरिद गर्नुपर्ने हो र सङ्घले कुन कुन खरिद गर्नुपर्ने हो। त्यसमा त्यो 90 98 थरीमा कुन कुन त्यहाँ अभाव छ, त्यो भयो भने तत्तत् निकायलाई सहज हुन्छ कुरा गर्नको लागि। अब हामीले बिर्सनु पनि के हुन्न भन्दाखेरि अब हामीले कार्यविभाजन गर्दाखेरि नै सङ्घ प्रदेश स्थानीय तहमा यो यो जिम्मेवारी दिइसकेपछि सबै अब सङ्घीय सांसदज्यू भएको कारणले अब सङ्घमा कुरा आउनु स्वाभाविकै हो, तर हजुरहरूको कुरा एड्रेस गर्नलाई हामी फेरि प्रदेश वा स्थानीय तहसँगै फर्किनुपर्ने हुन्छ, त्यो पनि अलिकति बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। तैपनि हामीले यो सबै लिएर अब अहिले नै ज्ञान भयो कि वेबसाइटमा राखिदिएपछि त सजिलो पनि त भयो, त्यो गर्छौँ। अब यो अर्को यो विपन्नको कुरामा हजुर यो बिमा कार्ड के अरे विपन्न कार्ड हुन जरुरी छ कि अहिले कस्तो छ भने देशमा अघि भन्नुभयो यो अब जसले पनि ल्याउँछ नि, म नै मेरो गाउँपालिकाको वडामा गयो भने मलाई पनि दिन्छ विपन्न, हजुरहरूलाई पनि दिन्छ विपन्न होइन, किनभने कसैलाई त्यो रोकटोक छैन। अब त्योभन्दा विपन्न कार्ड जुन छ हाम्रो गरिबीको कार्ड, त्यो सब जसलाई हो निडीलाई त्यसलाई दियो भने त्योबाट थुप्रै एडभान्टेजहरू हुनसक्छ कि स्वास्थ्य मात्रै होइन अरूमा पनि लिने कुराहरू। त्यो भयो भने पैसा पनि सही ठाउँमा उपयोग भयो, हाम्रो धनराशि पनि धेरै खर्च भएन र सहज पनि हुन्छ जस्तो मलाई लाग्छ। सर्पदंशको कुरामा चाहिँ नेपालभरि 103वटा सर्पदंश केन्द्रहरू स्थानहरू छन्, धेरैजसोमा ब्यारेकले सेनाले काम गरेको छ। अब हरेक ब्यारेकमा बनाउने भन्ने छैन, यदि यहाँबाट त्यस्तो केही आउँछ भने ब्यारेकसँग सहकार्य गरेर गर्न सकिन्छ। अहिले हामीसँग एन्टी स्नेक भेनम छ, यो वर्षको गत वर्षको खरिद भएको करिब करिब 10-12 दिन लाग्ला, हामीले त्यो कार्यादेश दिइसकेको छ, 10-12 दिनमा आउँछ। तर अहिले स्टक आउट छैन, सीमित मात्रामा छ। हामीले एक ठाउँबाट अर्को ठाउँमा ल्याएर पनि गरिरहेछौँ। कतै केही आयो भने तत्काल गर्नलाई विभागले जारी गरिसकेको छ मान्छेहरूको लिस्ट र त्यसको समस्या खासै आउँदैन, 10 अगस्तमा आउने भनेर हामीलाई भनिएको छ। एआरभीको हकमा चाहिँ प्रशस्त छ, हामीले यो सबै थाहा पाएर जता जता छ त्यहाँ त्यहाँ दिनुभएको थियो। अहिले चाहिँ माग भएअनुसार दिनुभएको थियो, अहिले होइन पुस गर, किनभने सबै ठाउँमा चाहिन्छ, त्यस कारणले हिजोबाट पुस हुन सुरु भएको छ। त्यसको मतलब चाहिँ हरेक प्रदेशमा गइ नै राखेको छ, यो दुईवटा समस्या छैन। वैकल्पिक चिकित्साको कुरो उठाउँदाखेरि अहिले चाहिँ ऐन संशोधन गरेर प्राकृतिक चिकित्सा योग सबैमा यो उपाधि दिने कुरामा पनि हजुरहरूले थाहा पाउनुभयो होला, विभिन्न फोरमहरूमा आइरहेछ त्यो। हामीसँग ऐनमा संशोधनहरू गर्नुपर्नेछ, यो प्रतिष्ठान बनाउने कुरा मैले गरेँ त्यसमा पनि छ। यो सबै कुरा हेर्नको निम्ति हामीले चाहिँ यो विभिन्न के अरे यसको आयुर्वेद परिषदको ऐन चाहिँ संशोधन गर्ने प्रक्रियामा छौँ, त्यसपछि आउला सबै कुराहरू।
अस्पताल व्यवस्थापकको हकमा अहिले करिब 22 अस्पतालहरूमा अस्पताल व्यवस्थापक हुनुहुन्छ। त्यो चाहिँ हामीले 8, 9, 10 वर्ष जति अगाडि करारबाट राखेर काम गरेको हो। त्यसलाई हामीले यो गर्न सकेका छैनौँ। अस्तिको ओएनएममा आएन, अब नेक्स्ट ओएनएममा त्यो आउँछ भन्न चाहन्छु। किन भन्दा औषधि व्यवस्थापक चाहिने भएर नै अस्थायीबाट सुरु गरेको हो। केही प्रदेशहरूले राख्नु भएको छ, प्रदेशबाट चाहिँ
अरू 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 मेडिकल सुपरिन्टेन्डेन्टभन्दा बेटर रिजल्ट छ।
त्यो चाहिँ त्यो हो हजुर। त्यो अब कसलाई नेतृत्व दिने कुरा धेरै ठुलो कुरा रहेन, तर कुरा के भन्दाखेरि अस्पताल व्यवस्थापकले अस्पतालको व्यवस्थापन गर्नमा एकदमै सघाउ पुग्छ, त्यो दरबन्दी हुनुपर्छ। त्यसपछि हामीले त्यसको लेभल अनुसार गरौँला हजुर। अर्को चाहिँ एफडिए र त्यो फरक हो भन्नेमा चाहिँ यो डिडिएको जुन औषधि व्यवस्था विभागको कार्य सम्पादन कम हुने वा खाद्यको कम हुने भन्ने कुरा होइन। त्यो दुईटालाई मिलाएर एफडिए बन्दैमा यो दुईटाले गरिरहेको काममा कमी आउँछ वा अप्ठ्यारो हुन्छ भन्ने हुँदै होइन। एफडिए मोर स्ट्रङ हुन्छ यो दुईटैले गरेको काममा। त्यस कारणले एफडिए बन्दाखेरि यहाँहरूसँग ऐनमै आउने भएको कारणले वा कार्यविधि एटलिस्ट भए पनि कसरी आउँछ हामी सोच्दैछौँ, त्यसमा हजुरहरूको कुरा आइ नै हाल्छ। मैले यति मात्रै भन्छु कि दुईटा विभागले गर्ने कार्यमा कमी हुँदैन। अर्को विभिन्न ठाउँको डिपिआरको कुरा छ, कस्तो भएको छ भने हजुर त्यही कारणले हामीले एकदमै यो के भयो भने पहिला मलाई थाहा छ 7-8 वर्ष अगाडि हामीले भवन विभागबाट गर्ने भनेर निर्णय गऱ्यौँ 1500को अस्पताल। त्यो हुन नपाउँदै, सुरु हुन नपाउँदै भवन विभागबाट भन्दा स्थानीय तहबाट ठिक हुन्छ भनेर धेरै स्थानीय तहले भयो, किनभने भर्खरै सङ्घीयता भएको थियो, अब हामीले गर्ने भनेपछि अनि त्यो निर्णय काटेर फेरि स्थानीय तहलाई गयो। अब स्थानीय तहलाई गइसकेपछि डिपिआर त हरेकको जग्गाको आकार प्रकार अनुसार हुने भयो। अब हामीले मोडेल चाहिँ बनायौँ अनि स्थानीय तहले पनि राखेर गर्ने भयो। कतिपयले भेरिएसन गरिदिनु भयो, कतिपयले के गर्नुभयो, त्यहाँ चाहिँ समस्या परिरहेछ कि। त्यस कारणले कुन ठाउँमा बनेको छ, चाहे त्यो अघि बर्थिङ सेन्टरको कुरा उठाउनु भएको छ, चाहे त्यो उसको कुरा होस् यो 5, 10, 15को, त्यो स्थानको निक्रोल गर्ने र कस्तो बनाउने डिपिआर भनेर स्थानीय तहकै जिम्मेवारी भएको कारणले त्यो चाहिँ अलिकति स्थानीय तहसँगै जानुपर्ने हुन्छ। तर उहाँहरूले हामीले गर्ने भनेको बजेटको कमी छैन हजुर यसमा। उहाँहरूले रनिङ बिल पठाउनु भयो भने हरेक आर्थिक वर्षमा त्यो फर्सोट हुन्छ, त्यसमा समस्या छैन। मैले त्यति जानकारी गराएँ। अब यो अक्षरहरू लेख्ने कुरामा हामीले अडिटको एउटा कार्यविधि बनाएको छौँ। अब डाक्टरहरूलाई कतिसम्म त्यसले गर्ने भनेर त्यो पास भएर चाहिँ गइसकेको अवस्था छैन। तर पनि यो रेकर्ड सिस्टम छ नि, इलेक्ट्रोनिक मेडिकल रेकर्डहरू, यो भयो भने चाहिँ इएचआर भयो भने यो समस्या आउँदैन, किनभने त्यहाँ टाइप हानेर जाने कुराहरू हुन्छ। किडनी लिभर ट्रान्सप्लान्टमा के छ व्यवस्था भन्नुभएको थियो। अब हाम्रो संस्था यो एचओटिसी प्रत्यारोपण केन्द्रले गत वर्ष 204 सङ्ख्यामा, 202 हो कि 204मा 4वटा मृगौला प्रत्यारोपण गरेको छ। लिभर चाहिँ केही सङ्ख्यामा, थोरै सङ्ख्यामा मात्र छ। करिब 5.5 लाख रुपियाँको सहयोग हुन्छ नेपाल सरकारबाट। केही प्रदेशहरूले विपन्नमा यसमा थप सहयोगहरू गर्नुभएको छ, नेपाल सरकारले त्यो सहयोग गर्छ। अब अर्को चाहिँ अध्यादेशको कुरा गर्नुभएको छ। हो, अब भिसीहरू नियुक्ति हुनुभएको छ, त्यो अरूहरू नियुक्ति हुन सक्नु भएको छैन। हामीले हजुर के गरेका थियौँ भने प्रस्तावमा मन्त्रालयले एउटा कार्यविधि बनाएर त्यो कार्यविधि जाने, त्यो कार्यविधि अनुसार उहाँहरूले प्रस्ताव गर्नु छ, रिकमेन्ड गर्नु छ व्यक्तिको नामहरू, अलि पारदर्शी होस् त्यो कार्यविधिबाट भन्ने सोचेको। त्यो मन्त्रालयले बनाएको भए एउटै कार्यविधि हुन्थ्यो, अलि छिटो हुन्थ्यो। अब हाम्रो त्यो परिमार्जन भएर आउँदाखेरि संसदहरूमा त्यो चाहिँ विभिन्न जसको ऊ हो, जुन प्रतिष्ठान हो, त्यसैले कार्यविधि बनाउने भएको हुनाले हामीले फेसिलिटेट त लगभग हरेक हप्ता जुममा बसेर गरिदिनै रहेछौँ, तर पनि पाटनले निकालेको छ हजुर। अब पाटनपछि छिटो छिटो होला भन्ने आशा गर्छौँ। केही हप्तामा, बढीमा 2 हप्तामा हुन्छ कि भन्ने मैले विश्वास गर्छु।
त्यो 5,50,000 पर व्यक्ति मात्र छ।
हजुर, यो पर व्यक्ति हो हजुर, वान्स। विशेषज्ञ जनशक्तिको कुरा गर्नुभएको छ छात्रवृत्ति। अब सल्यानको मलाई राम्रोसँग थाहा छ, त्यहाँ मैले अझ तल लेख्न लगाएर पनि विभिन्न ठाउँहरूमा यो यो अस्पतालमा जाने भनेको छ। अब सुदूरपश्चिम र कर्णाली प्रदेशमा अहिलेसम्म मैले रेकर्डमा भन्नुपर्दाखेरि 366जना अहिले भर्खरै एउटा पठाउने कुरामा 366जना पठाउने कुरा गर्दाखेरि हामीले चाहिँ पत्र 281जनाले बुझिसक्नु भएको छ।
संशोधनको निवेदन 58 जनाले हाल्नु भएको छ, पत्र नबुझ्न आएको 36 जना हुनुहुन्छ। अब जो पत्र बुझ्न आउनु भएको छैन र संशोधन हाल्नु भएको छ, most of them are from यो कर्णाली र अहिले हामीले सबै प्रदेशलाई पहिला जो जसको जहाँ ठेगाना हुन्थ्यो त्यहाँ हिसाबले पनि पठाएको छ। त्यसो गर्दा सुपर र कर्णालीमा त मान्छे जाने भएन, अनि डिमान्ड अनुसार जाने भनियो, त्यो पनि त्यहाँ एकदमै न्यून नम्बरमा भयो। यसरी हुँदै हुँदैन। अब हामीले कसैलाई चिन्न पनि चिन्दैनौँ, एबिसिडी अब नाम जसरी आउँछ त्यो उहाँहरूको सिरियल नम्बर अनुसार यतिजना वा विशेषज्ञ अनुसार विदाउट एनी बायस कसैलाई नसोधेर हामी चाहिँ डिभिजन गऱ्यौँ। त्यो सबै प्रदेशमा बराबर छ हजुर, बागमतीमा जति छ सुपमा पनि त्यति छ, अर्कोमा पनि त्यति छ। केही विशेषज्ञ चिकित्सकहरूको अङ्कमा तलमाथि भएर 2-3 अङ्क तलमाथि हुनु स्वाभाविक भयो, नत्र 10-10 जना खटाएको छ भने कुनैमा बढीमा 12 होला, त्योभन्दा छैन। त्यसरी ऱ्यासनल खटाएको छ। यसपटक चेन्ज पनि गरेको छैनौँ। आशा छ साथीहरू जानुहुन्छ। अब समस्या परेकोलाई केही पछि बरु केही गर्ने गरी अहिले चाहिँ पठाउने त्यस्तो छ। अब यो यथार्थ चाहिँ त्यही नै हो। तर यति भन्दै गर्दा मन्त्रालयले खटाउँछ, जसरी भए पनि प्रदेशहरूमा खटाउँछ, एकजना नभए अर्कोजना, अर्कोजना नभए अर्कोजना खटाउँछ। किन भन्दाखेरि हामीले अहिले हजुरहरूले उठाएको जिल्लाको कुरा धेरै उठाउनु भएको छ। जिल्ला स्ट्रेन्थेन नहुँदासम्म यो केन्द्रको यो आइसियु बेड, यो बेड हजुरले भन्नुभयो, यो आइ नै राख्छ। यसमा झुल्यौँ भने आफै विचार। यो फोरम भनेको त हाम्रो नीतिगत कति राम्रो, हजुरहरूले सामान्यदेखि लिएर ठुलो नीतिगतसम्मको सुझाव दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद छ। यो फोरम त्यस्तो हो। अब हामी चाहिँ यही बेड र उसमा गर्छौँ। कारण के त भन्दाखेरि समस्या त्यही छ। अनि यो समस्या किन छ भन्दाखेरि हाम्रो प्रदेशमा भएका अस्पतालहरूलाई एकदमै राम्रो बनाउन सकेका छैनौँ। अब अलिकति फर्केर प्रदेशमा पनि हेर्नुपर्छ, जानुपर्छ जस्तो मलाई लाग्छ। पूर्ण सञ्चालन 109 मध्ये सञ्चालन सबै भाषण एकदमै राइट क्वेसन हो। पूर्ण सञ्चालन भनेको हामीले जुन दरबन्दी दिएका छौँ, नमुना दरबन्दी, त्यो अनुसार भएको छ कि छैन भनेर। यहाँ पनि कस्तो छ भने हजुर, अब सरकारले नगरे भन्नाले सङ्घबाट ठोस नीति अनुसार यति दरबन्दी हुनुपर्छ र त्यो दरबन्दी सङ्घले पठाउँछ भनेर तलब नदिँदासम्म कार्यविधि मार्फत हुन्छ भने मैले होइन, स्वीकृत भएको छ, 2 वर्ष 3 वर्ष भयो त्यो कार्यविधि भएको। अब त्यो अनुसार स्थानीय तहमा त 10-12वटा हेल्थ पोस्टहरू छन्, अरू पनि छन् होइन, स्वास्थ्य चौकी, यो सहरी विकास केन्द्र यो ग्रामीण त्यो छ। यो सबैको डाक्टर वा पारामेडिक्सहरू त उहाँहरूले परिचालन गर्नु पर्यो नि, जहाँ निड छ बढी। किनभने अघि वालिङको कुरा गर्नुभएको छ नगरपालिका, त्यहाँ त्यो पुतली बजारभन्दा बढी आउँछ जस्तो लाग्छ मलाई होइन, म पनि गएको छु त्यहाँ माथि बनेको नयाँ त्यो सबै हिसाबमा हेर्दाखेरि कुनै नगरपालिकामा एकदमै राम्रो चल्छ, त्यहाँ अलि बढी पैसा दिनु पर्यो, बढी जनशक्ति दिनु पर्यो, त्यो हामीले गर्छौँ हजुर, गरि नै रहेछ। अब पैसाको हकमा चाहिँ यही कुरा हो मैले अघि सुरुमा उठाएको कि अलिकति इक्विटी बेस चाहिँ जहाँ जे समस्या छ त्यसलाई बढी हुने गरी अर्को वर्ष गरौँ। अब यो वर्ष हजुरहरू आउँदै गर्दा यो बजेट बनिसकेको जस्तो अवस्था भयो हामीले, अब नेक्स्ट इयर जति यो वर्षको सबै कुरा लेसन लर्न गरेर गर्नुपर्छ। फ्री हेल्थ पोर्टल चाहिँ कार्यविधि उसमै छ, वेबसाइटमा छ, त्यसले गर्दाखेरि नदिएको अस्पतालहरू पनि त्यहाँ थाहा हुन्छ। हामी लडी नै रहेछौँ हजुर। त्यो केही निजी अस्पतालहरूले हामीले दिन सक्दैनौँ भन्नुभएको छ, त्यहाँ उहाँहरूको रिजर्भेसन चाहिँ ठुल्ठुलो इम्प्लान्टहरू राख्दाखेरि त दसौँ लाखको हुन्छ, त्यो एउटै व्यक्तिलाई दिन सकिन्न भन्ने छ। हाम्रो अकुपेन्सी छैन, त्यसकारण अकुपेन्सी अनुसार पाऊँ भन्नुभएको छ। तर हामीले उहाँहरूलाई धेरै पटक बसेर लेट्स पहिला काम गरौँ, त्यस काम गर्दाखेरि केही धेरै नै अप्ठ्यारो भयो, गाह्रो भयो भने हामी संशोधनको प्रक्रियामा जाउँला, तर बनिसकेको मोडालिटी युजै नगरेर त जान त मिल्दैन भनेर त्यसमा काम गरिरहेछौँ। सायद त्यो बन्छ होला। यो वर्षको वार्षिक खर्च हाम्रो उसमा 40% यो वर्ष मात्रै हो, यो 65 भन्दा कम भएको छैन। हजुरहरूले गत वर्षकोहरू हेर्नुभयो भने पुँजीगत खर्च अघि कुरा उठाएको थियो, यो वर्षको पुँजीगत खर्च चाहिँ हाम्रो मात्रै होइन, सबै मन्त्रालयको त्यसो भएको कारणले यसलाई अहिले विशेष परिस्थिति मानिदिनु पर्यो। हाम्रो भदौको र यो चुनावको कारणले जुन जुन वर्षमा चुनाव भएको छ त्यो त्यो वर्षमा अलिकति पुँजीगत खर्चहरू कम भएको देखिन्छ। त्यसपछि अर्को चाहिँ अब डेङ्गीको कुरा गर्नुभएको छ। अब हरेक जिल्लामा कम्तीमा 50,000, हरेक स्थानीय तहमा 45,000देखि 1,60,000सम्म डेङ्गी नियन्त्रणको लागि सशर्त पैसा गएको छ। हामीले त्यो स्थानीय तहमा र प्रदेशमा त्यसरी पैसा दिन्छौँ भने सङ्घमा चाहिँ जम्मा 23 लाख रुपियाँ मात्रै छ। त्यो किन भन्दाखेरि त्यो खोज र नष्ट गर, डेङ्गी कुनै उपचार गर्नलाई ठुलो विषय पनि होइन, तर लाग्न नदिनु हजुर हाम्रो सबैको दायित्व भएको हुनाले त्यसरी गएको छ। र यो वर्ष 2000 प्लस छ सङ्ख्या, गत वर्षमा यो बेलामा 4500 भन्दा प्लस थियो। यो सिजनको कुरा हो, 2 जनाको मृत्यु भएको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ अब यो बिमालाई निजीमा दिने नदिने भन्ने कुरामा चाहिँ अलिकति मान्यज्यूहरूको वा छ। त्यसमा मैले दुईवटा तिनवटा कुरा भने। एउटा चाहिँ आर्थिक पक्ष, नियमन गर्ने पक्ष, डिजिटल गर्ने कुरा र सर्भिसको प्याकेजहरू, यो चारवटा मोडालिटीमा काम भइरहेछ। यो क्लियर भयो भने हामी निजीलाई पनि दिने गरी कामहरू गर्न सक्छौँ। अहिले होल्ड भएको मात्रै अवस्था हो, निजीलाई कहिले नदिने भनेको छैन। दुई चारवटा इस्युहरू त्यसलाई डिफाइन नहुँदासम्म हाम्रो चाहिँ सुविधा थैलीको दर रेट, त्यसपछि पपुलेसनको त्यो अनि त्यहाँ जाने कुरा, अनि नियमन गर्ने पक्ष, अलिकति प्रवृत्ति मन्त्री पक्ष जस्तो अनलाइन चाहिँ तुरुन्तै हुने कुरा, यो सबै जरुरी छ। त्यो सब सुधारेर then हामी छलफल गरेर जान सक्ने हुनसक्छ। अब अर्को कुरा चाहिँ यो चितवनको कुरा हजुरले उठाउनु भएको छ, यो मैले नोट गरेको छु, अब यहाँ भनिराख्नु परेन। चितवनमा भएको समस्या हामी त्यही अनुसार काम गरौँला भन्न चाहन्छु। अर्को चाहिँ अब लास्टमा हजुरहरूले भनेको धेरै यो मेन्टल हस्पिटलको पनि हजुरले कुरा उठाउनु भएको छ। हो, एउटा मात्रै मेन्टल हस्पिटल छ, तर 100 बेडभन्दा माथिको अस्पतालमा मेन्टलको डिपार्टमेन्ट राख्ने र कुनै पनि मेडिकल कलेजमा मेन्टलको डिपार्टमेन्ट हुनुपर्छ भन्ने छ। त्यसरी काम चाहिँ भइराखेको हो, तर ठ्याक्कै सरकारी मानसिक अस्पताल चाहिँ हामीसँग एउटा छ। तर अरू अस्पतालमा पनि अहिले छात्रवृत्तिको सबै चिकित्सक गरेर मानसिक रोग विशेषज्ञ नभएको जिल्लाहरू त छन्, तर धेरै जसोमा छन् हजुर। तर डिपार्टमेन्ट गर्न सकिएको छैन। अब डिपार्टमेन्ट चाहिँ डिस्ट्रिक्टबाट सुरु गर्नुपर्छ होला, किनभने यो जरुरी छ अहिले। तर त्यति यतातिर हामीले स्ट्रेन्थेन गर्दै गर्दा मानसिक अवस्था सुधार्ने कुराहरूमा पनि अलिक फोकस बढी गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब तिनवटा कुरा भनेर मैले अन्त्य गर्न चाहन्छु। धेरैजसो सुझाव छन्, त्यसको लागि धन्यवाद। छुटेको भए हामी फेरि अर्कोचोटि केही गर्न सक्छौँ। प्रमोसन र प्रिभेन्सन लोकल लेभलमा हो भनेर बुझिदिएर त्यहाँ पनि अलिकति सेन्सिटाइज गरिदिनुपर्छ हजुरहरूले, किनभने we are the leader. यहाँ जति बसिरहेछौँ हामी मन्त्रालयको तर्फबाट पनि गर्छौँ, हजुरहरूले पनि जिम्मेवारी आइसियु नबनाइदिनु, अहिलेलाई यो काम गर्नु, 6 महिना हेरौँ भनिदिएपछि चेन्ज आइहाल्छ हजुर। 6 महिना मात्रै अलिकति बढी फोकस चाहिँ स्थानीय तहको अस्पताल वा स्वास्थ्य संस्था भनौँ, त्यहाँ चाहिँ यो रोकथाम र प्रमोसनको प्रवर्धनको कामहरू हुन थाल्यो भने हामी सहज रूपमा आउँछौँ। हामीले यस्तो पनि सोचेका छौँ सर, कस्तो भने कुनै डाक्टरलाई प्रेस्क्रिप्सनमा कस्तो होला यो पनि म अहिले यहाँ भन्छु, कुनै डाक्टर साहबलाई प्रेस्क्रिप्सनमा चाहिँ उहाँलाई जुन लाइफस्टाइल जे समस्या छ नि त्यो डाक्टरले यसो एउटा दुईवटा लाइन लेखिदिनु भयो भने प्रेस्क्रिप्सनमा पनि उहाँले त्यसलाई आधार हुन्छ नि, त्यो डाक्टरको प्रेस्क्रिप्सन हुन्छ। जस्तो वेट घटाउनुपर्छ, कोही बढी ओबेसिटीको छ भने होइन, मदिरा सेवन गर्ने मान्छे छ भने यो हानि गर्छ, त्यसो डाक्टरले आफ्नो पूर्जामा लेख्यो भने उसले पूर्जा हरेक पटक पढ्छ, अनि त्यो एउटा स्टुडेन्टलाई उसले भनेको जस्तै त्यस्तो रिलेसन त होइन, अब रिलेसनको हिसाबले मैले भन्न खोजेको होइन, तर चाहिँ टिचरले भनेको कुरा चाहिँ प्रेस्क्रिप्सन जस्तो मान्छ नि बच्चाले, हजुर हामीले भने मान्दैन, टिचरले भने मान्छ, त्यस्तै जस्तो बिरामीले पनि डक्टरप्रति भाव हुन्छ, त्यसले गर्दा त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ। अलिकति त्यो हिसाबले जाउँ। अर्को डिस्ट्रिक्ट हस्पिटल स्ट्रेन्थेन गर्नलाई हजुरहरूले पनि अलिकति डिस्ट्रिक्ट हस्पिटलको कुरा भए डिस्ट्रिक्ट हस्पिटलमै गएर बरु त्यहाँ यो पठाइदिनुहोस्, त्यहाँ यो गरिदिनु भन्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ। हामीले हजुर हरेक वर्ष एक एकवटा डिस्ट्रिक्ट हस्पिटललाई स्ट्रेन्थेन गर्ने दिन्छौँ, तर हामीसँग सबै पैसा त हुँदैन, सङ्घको कार्यक्रमहरू हेर्नु पर्यो, सङ्घको लागि हो, प्रदेशको प्रदेशले नै हेर्छ, तर पनि हरेक प्रदेशको एउटा वा दुईवटा जिल्ला अस्पताललाई 50 लाख, 1 करोड, 2 करोड केही न केही पैसा त्यसलाई सुदृढीकरण, अस्पताल सुदृढीकरण भनेर जान्छ। त्यो हरेक वर्ष छुट्टा छुट्टै जिल्लालाई गर्ने गरेको छ। त्यो हजुरहरूसँग रिलेटेड भएको जिल्लामा पनि परे पनि हुनसक्छ, अर्को वर्ष पनि पर्छ, वा सबैको त्यही अनुसार गर्छौँ हामी, जसमा अलिक बढी निड छ भन्ने हिसाबले। अनि अर्को चाहिँ यो एकदम ठिक हो, त्यो नाकमुनिको भाग नदेखेको भने जस्तै हाई लेभलको जीवन रक्षक होइन, न्युरो, हार्ट, ट्रान्सप्लान्ट यिनीहरूमा गफै गर्न पाइएको छैन। यसमा चाहिँ अलिकति, किनभने हामी सङ्घीयता त्यो हो कि लेभलमा अरू नियमहरू बनाइदिने, कसरी जानुपर्छ भनेर मोडालिटी तय गरिदिने। अर्को चाहिँ ठ्याक्कै एकदमै अप्ठ्यारो परेको बेला, जस्तो अहिलेको केसहरू छ, जलन छ, यो विभिन्न यो द्वन्द्वहरू अलिअलि भयो, त्यस्तोमा घाउ कसरी हामी एक्टिभेट हुने, त्यसमा सङ्घले एकदमै गर्नुपर्छ। अब प्रोएक्टिभ भएर हामीले निर्णय नभए पनि निःशुल्क गर्छ भनेर बरु जसरी भए पनि गर्छौँ, जनतालाई त्यसरी हामीले चाहिँ त्यो गर्ने हो। तर रुटिन कामहरू चाहिँ डिस्ट्रिक्टबाट र स्थानीयबाट भएर हामीले त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। अब समस्याहरू धेरै छन्, अलिकति वर्गीकरण गरेर गर्नु पर्ला। अब नेक्स्ट प्रेजेन्टेसनमा मलाई लेसन लर्न पनि भयो। अब यहाँबाट आशा गरेको कुरा हाम्रो चाहिँ अब त्यो ब्लक्स अनुसारको यो हो भनेर त्यसरी पनि म अझ अझ इफेक्टिभ गर्न कोसिस गर्नेछु। हरेक मिटिङमा हाम्रो एसएमटीमा सधैँभरि त्यो डिजी साहबलाई थाहा पनि हुन्न, तिनवटा भने कतिपय सम्बोधन गर्दा पनि हजुर सिनियर म्यानेजमेन्ट टिमको मिटिङ हरेक हप्ता हुन्छ। त्यो हाम्रो सचिवज्यू मन्त्रीज्यूहरू लगायतको बैठकहरूमा अनि उहाँहरू त्यो हामीले अझै ओन गर्न त्यो उसमा के ल्याङ्ग्वेजमा मात्रै नभए हजुर काममा चाहिँ हामी एकदम छौँ। त्यसमा ठुलो दायरा रहेछ। अघि हजुरहरूले भन्नुभयो हाम्रो क्यान्टिनको मैले टिपेको छु, त्यो सुझावको रूपमा भावनाले मैले भनेन, अस्पतालको क्यान्टिनबाट सुरु गर्नुपर्छ भनेको छु मैले। तब मात्र हामी होटेलको क्यान्टिनमा जाउँला, किनभने पहिला आफ्नो क्यान्टिन खाद्य भनेपछि हाम्रोमा भयो भने त्यो कुरा हुन्छ। अर्को चाहिँ अब यो विभिन्न ठाउँमा नभएको कुराहरू लाइक अब पेटी स्क्यानको कुरा, अलि ठुलो कुराहरू हामीसँग हरेक वर्ष बजेट चाहिँ राखेको खरिद हुन नसकेको हो। त्यो कस्तो हुँदो रहेछ भने पुँजीगत खर्चमा हजुर आयोजना धेरै, हरेकमा थोरै पैसा राखिदिने।